टुरिज्मकै हो।
को मेडम अरे?
घोषणा।
Good morning everyone. ल अब उठ्नुपर्छ। खै हजुरहरूको दिनचर्या कसरी बित्छ अनि बिहानीको सुरुवात कसरी हुन्छ? मेरो भने चाहिँ बिहानीको सुरुवात र दिनचर्या यसरी सुरु हुन्छ। उठ्ने बित्तिकै झ्याल खोल्छु अनि झ्यालबाट मेरो गाउँलाई हेर्छु। त्यसपछि हातमुख धोएर फ्रेस भएपछि हिमाललाई हेर्छु। बिहानीको कलिलो सूर्यको हल्का किरण परेर सुनौलो देखिएको सुन्दर हिमाली दृश्यले साँच्चै मोहित बनाउँछ र एउटा नयाँ ऊर्जाको सञ्चार शरीरमा गराउँछ। बिहानीको कार्यक्रम अब यसरी सुरु हुन्छ। यी हातहरूले आँटा गुन्दै आँटा तयारी भएपछि सब्जी काट्न सुरु गर्छु। सब्जी काटिसकेपछि परेवाहरूलाई चारो दिन झन बिर्सनै हुँदैन। परेवाहरूले चारो पाएपछि हतार हतार गरी चारो टिप्दै खाएको रोमाञ्चक दृश्य हेर्नमा मलाई धेरै मजा आउँछ। त्यसपछि बिहानीको कालो कडा चिया कपमा सारेपछि चराचुरुङ्गीहरूले गाएको मिठो भाकासँगै चियाको चुस्की लिन मलाई साह्रै मनपर्छ। तातो चियाको चुस्की लिएपछि अब सब्जी बसाउने पकाउने तर्खर गर्दै आँटा बेल्न अनि रोटी सेक्न सुरु गर्छु र केही बेरपछि रोटी सब्जी तयारी भएपछि घर आँगन साफसफाइ गर्न थाल्छु र फाइनली बिहानीको कार्य सकेपछि ब्रेकफास्ट गर्न सुरु गर्छु र आफ्नो हातले तयारी गरेको रोटी सब्जी खाएपछि स्कुल जाने तर्खर गर्दै तयार भएर घर एक्लो छोडेर हतार हतार गर्दै स्कुलतर्फ लाग्छु र नयाँ बिहानसँगै फेरि एउटा अर्को नयाँ कथाको सुरुवात यसरी हुन्छ।
5 hours later.
घरदेखि स्कुल जाने र स्कुलदेखि घर फर्कने, जाने आउने यस्तो क्रम पनि भयो लगभग 18-19 वर्ष जति। थकित अवस्थामा घरमा आइपुग्दा तातो चिसो याद गर्ने कोही छैन। घर एक्लो छ र म पनि एक्लै। सो अल राइट एभ्रिवान, र म चाहिँ स्कुलबाट घरमा आएर लुगा फेरेर थकित अवस्थामा भए पनि, घरमा एक्लै भए पनि, तर शान्ति चाहिँ पक्कै पनि छ। ल अहिले समय भएको छ 3:20। बिहानी चाहिँ मैले यहाँ सब्जी बनाइसकेको छु अनि यहाँ चाहिँ भात बसाइरहेको छु। यो समयमा फुलेको हेर्नुहोस् न, सयपत्री फुल। ल खानासाना भयो एकदम दामी तरिकाले। ल म चाहिँ अब पर जाँदैछु। ल त भन्नुपर्दा चाहिँ म यता भेनाकोमा आएँ। दोस्त भेटेछ नि धेरै दिनपछि। किशोर भेना र यता यता हेरिदिनुहोस् न हौ दोस्त, यता हेरिदिनुहोस् त, यता हो, यता यता।
ओ दोस्त, यता हेर्दा
यहाँ नवीन दाजु दुईजना चाहिँ एकदम जोसिलो परिश्रमी निस्क्यो एकदम। यहाँ डब्बु खन्दैछ काहीँ टोइलेटको, जोसिलो हुने हो दुईजना हाम्रो गाउँको त।
निक्लिन थालिहाल्यो।
उतापट्टिको ढप्पु चाहिँ कसले खनेको अरे? कसरी कति छिटो भर्यो अन्त?
दोस्तले चाहिँ मेजरमेन्ट चाहिँ कस्तो दिएको अरे, यहाँदेखि त्यहाँ, त्यहाँदेखि चाहिँ यहाँ, यहाँदेखि चाहिँ त्यहाँ भनेर चाहिँ एक तातो रक्सी खाएर चाहिँ गएर चाहिँ यस्तो दिएको अरे। सुताइ
भनेपछि पहिलाको ढप्पु खन्ने त यता हाम्रो नवीन दाजु पर्यो।
हो, एक नम्बर हाम्रो म्याडम बाटोको एकदमै हामीलाई प्रब्लम छ। अब जग्गा जग्गा बाटोको पहिरो गएर हामी रासन बोकेर खानुपर्छ, मेन बाटो छैन हो। लेखेको छ हो। ल भाइ,
कुन चाहिँ म्याडमले चाहिँ दोष?
खोइ घोषणा भनेको थियो,
को हो घोषणा म्याडम चाहिँ फेरि?
घोषणा
घोषणा कुन को
घोषणा घोषणा भने नि नाम हुन्छ कहिले।
होइन हौ,
कहाँको घोषणा म्याडम चाहिँ फेरि?
खोइ कुन नाम त होइन हौ। म त्यसो होइन नि त, अब कुन कुन चाहिँ हो कि एउटा चाहिँ यहाँ उयसको भाइ टुरिज्मकै हो
घोषणा म्याडम हो।
होइन हौ। अब म चाहिँ त्यसो नि त घोषणा हुन्छ अब हो कि होइन हो।
को म्याडम अरे?
म्याडम चाहिँ म्याडम नै हो, तर अब नाम चाहिँ मलाई थाहा भएन।
थाहा भएन।
अब केटाले भन्यो नाम
म्याडम चाहिँ नाम चाहिँ घोषणा नै हो।
फेरि एकपल्ट भनिदिनुहोस् त, भनिदिनु एकपल्ट, फेरि एकपल्ट म्याडमको नाम हो, एकपल्ट यहाँ हेरेर हो, एकपल्ट हो।
चाहिँ नाम चाहिँ नाम चाहिँ त्यही भन्यो हो।
के हो नाम चाहिँ?
हुन्छ अब होइन, अब के हो म्याडम हो
नाम चाहिँ के हो भन्नुहोस्? त्यही त म्याडम नाम चाहिँ के हो?
होइन नि,
एकपल्ट हो, एकपल्ट ल भाइको लागि एकपल्ट भाइको।
ल घोषणा
घोषणा म्याडम भन्छ
होइन नि। अब केटा मान्छे होइन होइन
2026मा चाहिँ भोटमा उठ्ने रहेछ नवीन दा।
होइन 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 भाइ, म त्यस्तो गर्दिनँ म।
होइन, योपालि इलेक्सनमा उठाउनु पर्छ हाम्रो यति भ्यालीबाट होइन।
होइन होइन
के अरे घोषणा म्याडमसँग पुरा यस्तो रहेछ,
होइन होइन होइन
त्यही त
यस्तो रहेछ घोषणा।
म
घोषणा म्याडमसँग
होइन होइन म त्यस्तो होइन कि अब होइन अब के भाइ, मैले किन मलाई ढाँटेको छ मैले होइन भएको र मलाई नाम चाहिँ मलाई थाहा थिएन हो।
पुरा चिना पर्ची रहेछ नि त घोषणा म्याडम।
र अब सबले अब त्यही नाम भयो।
नवीन दाजु नेता भयो भने कस्तो देख्छ होला भनेर मैले इमेजिन गरेँ क्या, यसो कल्पना गरेँ। टक्कै कुर्ता सरल कुर्ता टक्क लगाएको, सेतो टक्कै टोपी लगाएको, अन्त राजु विष्टको चाहिँ छेउमा उभिनु दाजुभाइ जस्तो देख्दो रहेछ नि। उता विष्ट पऱ्यो, यता फेरि छेत्री पऱ्यो नि त।
होइन
भन्नुपर्दा चाहिँ यता नवीन दाजुसँग चाहिँ मजा आउँछ, एकदम रमाइलो मान्छे छ।
सिधा मान्छे हो नि त।
रेला गर्दा पनि रिसिने खालको मान्छे होइन, भाइले रेला गरेको भनेर बुझ्छ।
बुझ्छ।
अब गाउँठाउँको यसो गाउँलेहरूसँग हामी भिडियो बनाउनु, म भिडियो बनाउँछु। अब म कोसँग रेला गर्छु? नवीन दाजुसँग रेला गर्छु, मन जितेर है, यता भेनासँग गर्छु।
ठिकै हो।
अब जोसँग अब कम्फोर्टेबल लाग्छ होइन, जसले नराम्रो सोच्दैन भाइले रेला गर्दैछ भने उहीँसँग त रेला गराइ हुन्छ, जो पाइ त्योसँग रेला त गराइ हुँदैन। सो जर जे होस् भेना र यता नवीन दाजुसँग भेट हुँदा बात गर्दा रमाइलो हुन्छ तर एकदम क्या।
ल, यो चाहिँ नेक्स्ट मर्निङ हो र आज फेरि एउटा अर्को नयाँ कथाको खोजीमा निस्किएको छु। घरमा एक्लै बस्दा, एक्लै हुँदा मन मस्तिष्कभित्र नाना थरीका कुराहरू खेल्न थाल्छन्, राम्रा नराम्रा, र कहिलेकाहीँ त आफ्नो जिन्दगी आफैलाई बोझ लाग्ने गर्छ। यसैले दुःख सुख बाँड्ने, सहारा र मनको भावना बुझ्ने एउटा साथी चाहिँ हुनुपर्दो रहेछ जस्तो लाग्छ। जुनी भयो एक्लै यात्रा गरेको र अझ कहिलेसम्म एक्लै यात्रा गर्नुपर्ने हो थाहा छैन। तर जब मोटरसाइकल चलाउने गर्छु, कुदाउने गर्छु, तब स्वच्छ हावाको स्पर्श पाउँदा मन मस्तिष्क दुवैमा ऊर्जा सञ्चार भएर एउटा नयाँ सोच जोस पलाउँछ तन मनभित्र र फेरि एउटा अर्को नयाँ दिनको सुरुवात गर्न मन लाग्छ।
म अहिले आइपुगेँ दार्जिलिङको व्यस्त बजार, सुन्दर बजार। हिउँदो सुरु हुनै लाग्यो दार्जिलिङमा।
चिसो पस्न थाल्यो, चिसो बढ्न थाल्यो, तर भिड चाहिँ हेर्नुहोस् न। गाउँले जीवन र सहरे जीवनको अलिकति विषयमा भन्नुपर्दा सो सहरे जीवन चाहिँ एकदमै व्यस्त हुन्छ क्या। सो यहीँनिर हेर्नुहोस् न, अब यहाँ मान्छेहरूको भिडभाड देखिँदैछ दार्जिलिङ बजारमा है। सो कहाँ कहाँबाट के के काम लिएर चाहिँ आएको होला, व्यस्त आफ्नै धुनमा छ सबैजना, आफ्नै काममा व्यस्त। सो सहरको जुन चाहिँ एउटा लाइफ स्टाइल हुन्छ नि, सहरको चाहिँ एकदम बिजी लाइफ स्टाइल हुन्छ। सो आफ्नो लागि नै समय निकाल्नु सक्दैन, निकाल्नु गाह्रो हुन्छ नि, अरूको लागि पनि समय निकाल्नु एकदमै साह्रो गाह्रो छ क्या सहरमा चाहिँ। तर गाउँमा चाहिँ हुँदैन, गाउँमा चाहिँ एकदमै आफ्नो लागि नै प्रशस्त समय हुन्छ अनि अरूको लागि साथीभाइको लागि नै समय हुन्छ। सो मलाई चाहिँ सहरी जीवनभन्दा चाहिँ गाउँले जीवन नै मनपर्छ क्या। नमस्ते एभ्रिवान, र आज फेरि न्यू डे न्यू भ्लग, फेरि एउटा अर्को नयाँ कथा। आज दार्जिलिङ सहरमा भन्नुपर्दा एउटा सानो काम लिएर आएको र पहिला चाहिँ यहाँ पर सानो काम छ, त्यसपछि फेरि कोर्ट जानुपर्छ है, त्यहाँबाट फेरि डाली जानुपर्छ, डालीमा गएर सामान पुऱ्याएर त्यसपछि चाहिँ ब्याक टु सेम्बुङ। सो आजको यो भ्लग चाहिँ अलिकति मिक्स हुन जाँदैछ सहरे जीवन र गाउँले जीवनको। I hope कि तपाईँहरूलाई मनपर्छ अनि तपाईँहरूले पक्कै पनि इन्जोय चाहिँ गर्नुहुनेछ भनेर आशा राखेको छु। ल हेर्नुहोस्, यस्तो छ हाम्रो दार्जिलिङ सहरमा पपुलेसन बढेको हो कि टुरिस्टहरूको भिडभाड ज्यादा हो कि के हो। ब्रेकफास्ट पनि गरेको छुइनँ। सो सिधै यहाँ माथि सेन्ट टेरेसा कि लरेटो कन्भेन्टमाथि एकदमै मिठो आलुदम पाउँछ। हामी कलेज पढ्दा साथीहरूसँग गएर त्यहीँ क्यान्टिनमै आलु खान्थ्यौँ। सो त्यो आलुको स्वाद अझैसम्म म मिस गर्छु क्या। त्यो आलुमा त्यो गोल फिङ्गर यो के भन्छ तितिरीहरू हालेर दिन्छ कि यति मिठो हुन्छ आलु। ल म आइपुगेँ त यो ओल्ड सुपर मार्केट। हामी त्यहाँनिर त्यो सुपर मार्केटको त्यो डिलमा बसेर चाहिँ रमिथी हेर्थ्यौँ, मजा आउँथ्यो त्यति बेला। अहिले त दार्जिलिङ सहर आउँदा, दार्जिलिङ सहरमा पाइला टेक्दा कहिले घर पुग्नु हुन्छ क्या। यो भिडभाड यो घुइँचोमा धेरै गाह्रो पर्छ क्या आजकल मलाई। सहरे जीवनको व्यस्तता, सहरको भिडभाड है, घुइँचो म अलिकति गाह्रो पर्छ मलाई क्या। किनकि गाउँले जीवनमा है म बिस्तारै ढल्दै गएँ। सो गाउँले परिवेशमा बिस्तारै बिस्तारै समावेश हुँदै गएँ अनि मलाई चाहिँ गाउँघरै मनपर्छ। यहाँ राख्दा हुन्छ एकछिन, म ओह्रालो जाने कि यहाँ एकछिन चिया खाएर जाने, यता जाने कि यहाँ एकछिन, यहाँ काम छ नि सानो, अलिक अगाडि राखौँ। यो बाटो कहाँ जाने। ल आइपुगेँ म यो सेन्ट टेरेसाको ठ्याक्क माथि, ए सेन्ट टेरेसा होइन सरी, एलसीको ठिक्कै माथिल्लोपट्टि। यहाँ आउँथ्यो क्या हामी। यहाँ भिड हेर्नुहोस् न कस्तो डरलाग्दो चाहिँ भिड छ बिहानै। भाइ आलु हुन्छ है, देऊ न, के चाहिँ आलु भुजै। ल कहाँ चाहिँ बस्नुपर्ने हुन्छ, यहाँ त डरलाग्दो भिड हुँदो रहेछ नि बिहान त। ल यहाँ तल चाहिँ लोरेटो कन्भेन्ट स्कुल, पहिला हामी कलेज, हजुर होइन आएको भर्खर, पहिला हामी कलेज पढ्दा यहीँनिर आएर आलु भुजा खान्थ्यौँ है। त्यो दिनको याद आयो क्या, साथीहरूसँग क्या मजा आउँथ्यो। यहाँको आलुको स्वाद चाहिँ अझसम्म जिब्रोमा बसिरहेको छ क्या मलाई। आज टेस्ट गरौँ धेरै दिनपछि। ल यो आलु भुजा चाहिँ म मिस गर्छु म यहाँ भाइको क्या।
अलिअलि।
अँ, बस्दै गर्ने यहीँ कि जाने उतै? म भन्छु नि त।
जसले नानी लगेर जान्थ्यो नि।
ल दुई फुरु आलु भुजा आलु मिमी खाएपछि कफी पिएपछि चाहिँ अब लागौँ। पहिला चाहिँ यता कोर्ट जानु पर्यो। बाइक राख्ने जग्गा त छ होला। ल यो चाहिँ हाम्रो दार्जिलिङको कोर्ट। आमाको लाइफ सर्टिफिकेट निकालेँ। ल अब चाहिँ कोर्टबाट लागौँ। सहरको त्यो हो हल्ला भिडभाडदेखि धेरै टाढामा अवस्थित यो शान्त परिवेश भएको ठाउँ तक्दा जहाँनिर आइपुगेपछि एकछिन विश्राम नगरी म सक्दिनँ। अनि यहाँबाट देखिने चारैतिर रमणीय र सुन्दर दृश्यहरूमा म आफैलाई हराउने गर्छु। ल जहाँ जता गए पनि आफ्नो गाउँको सडक भएर मोटरसाइकल चलाउँदा छुट्टै आनन्द आउँछ, ढुक्क लाग्छ क्या। ल मेरो गाउँ आइपुगेको अवस्था। ल त साथीहरू, म चाहिँ घरमा अघि नै आएर चिया बनाएर अहिले साँझको चिया पिउँदैछु। सो जहाँ जता गए पनि साँझमा घरमा आएर तातो चिया बनाएर यसरी सुरुप सुरुप पिउनुको पनि एउटा छुट्टै मजा छ क्या।